केमा परेको छ? कहाँनिर?
न्याउर उता पछाडि।
पछाडि? कहाँनिर? ए साँचमै परेको छ?
अलिकति पुच्छर मात्रै छ।
हँ?
अब पुच्छर मात्रै छ, अघि निकै परेको थियो, म कोही पनि थिएन।
देख्नुभयो ऊ त्यो
टाउको छ नि, टाउको छ। अझै देखि देखि उतापट्टि नजानु।
अघि निकै थियो, अब लाँदै जाँदैछ।
च्याप्छ क्या त्यसले हौ। तान्नु तान्नु, साँच्चै तान्नु न। यस्तोमा मात्रै च्यापिएको रहेछ यस्तोमा।
उतै तन्किरहेको छ। केमा अड्केको छ त्यो?
बाँसमा बाँसमा।
यो कोब्रा टाउको खुलाउँछ नि।
बाहिर बाहिर हल्लिने चान्सै हुँदैन।
यो
उम्,
स्पेक्टेकल देख्यो अहिले?
उम्,
यो कोब्रा हो नि त, होइन?
ब्याउने पो।
यो यसले होइन, यसले चाहिँ कोब्रा,
यसले अन्डै पार्छ नि होइन र?
अन्डै पार्छ।
यो कोब्रा जातिले अन्डा पार्छ होइन। बच्चा बच्चा पार्ने नि छ, अन्डा पाउँछ।
अर्को हुन्छ, अर्को स्तनधारी हुन्छ। झोलामा।
यो साँप पहिला पनि निस्केको थियो त है?
हजुर, यो साँप पहिलेदेखि निस्कियो कि हाँसको बच्चाहरू मारेर सुँगुरको बच्चाहरू मारेर धेरै नोक्सान गरिरहेको थियो।
यो कोब्रा हो कि यो भयङ्कर ठुलै कोब्रा हो। यो कोब्रा त एकै ठाउँ बसी बसेको, उसको एरिया यही रहेछ, उसको ठाउँ यही रहेछ क्या।
यही एरिया पहिल्यैदेखि निस्किरहेको थियो कि यो।
निस्किन्छ यही टाइममा निस्किन्छ नि।
हजुर, होइन, कुनै यही टाइम भनेर यकिन गर्न सकिएन। अब हाँस मारिदियो र अब सुँगुर एउटै मारिदियो बच्चा पहिले पनि।
पहिला यसैले हो कि अरू केले? यसको त विष लाग्छ, भयङ्कर विष हुन्छ नि त यसको त।
हाँसको बच्चा त तपाईँ एकैछिनमा।
आफूले त्यस्तो मात्रै पारिहाल्छ नि यसले त। यो कति झन् अब 1 केजीभन्दा ज्यादा छ, 1 केजीभन्दा ज्यादा। यो त डेन्जर साँप हो। ठिकै छ, अब त्यसको पक्रिहाल्यो।
हजुर।
धन्यवाद तपाईँलाई। यसरी काउन्ट हुन्छ तल। यो स्पेक्टेकल कोब्रा मैले अहिले पक्रेर ल्याएको छु। यसलाई म अहिले यो छोड्न जङ्गलमा जाँदैछु यहाँनिर। यो स्पेक्टेकल कोब्रा हो। स्पेक्टेकल चाहिँ यहाँनिर देखिन्छ, यसको अलिअलि देखिन्छ, देखिँदैन नि। अब यो फुलायो भने मात्र देखिन्छ। यो मान्छेले यो अब कोही स्पेक्टेकल कोब्रा भनेर नचिन्ला, यो मान्छेले वेवेतमा भन्यो भन्छ होला कि।
उम्,
तर अहिले म यो मुभ पनि देखाउँछु। यो फुलाएर पनि लु अलिअलि देखिन्छ यहाँ, हेर्नु त, अलिअलि देखिन्छ।
उम्,
यो अहिले देखि हेरेर फुलाइन होइन, हेर देखा देखिहाल्यो।
अँ, उम्,
अहिले देखेँ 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 हेर्नु।
अँ, देखेँ देखेँ। भइसक्यो अरे अँ।
यो स्पेक्टेकल किन भन्छ भने यो चस्मा जस्तो छ क्या, यो स्पेक्टेकल देखियो अहिले।
उम्, उम्, उम्,
यो कोब्रा हो नि त होइन। जा अब।
उम्।
धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट। यो मेरो युट्युब च्यानल लेराज भ्लगबाट जोडिनु भएको छैन भने जोडेर साथमा साथ हातमा हात मिलाएर मलाई भावनात्मक सहयोग गरिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। आज उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारेमा जीवन धिमालको घरमा एउटा ठुलो स्पेक्टेकल कोब्रा रहेछ। त्यो स्पेक्टेकल कोब्रालाई सेफसँग रेस्क्यु गरेर अहिले जङ्गलमा सेफ जग्गामा छोडेर म आएको अवस्था छ। म प्रकृति प्रेमी भएको कारणले जति पनि साँपहरूको म रेस्क्यु गर्छु। अगर नजिकमा तपाईँहरूले मलाई अगर सहयोग माग्नुहुन्छ भने म तपाईँहरूलाई हेल्प गर्नु 24 घन्टा पनि म तयार हुन सक्छु। अहिले धन्यवाद। यस्तै नयाँ नयाँ भिडियो लिएर म आइरहनेछु। यो मेरो युट्युब च्यानल लेराज भ्लग लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ।